सृष्टिका स्रोत जगतका मालिक परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा र धन्यवाद गर्न चाहन्छु केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर लगायत घर परिवारमा एकदम शिर झुकाएर सम्मान अनि ईश्वरको भरिपूर्ण आशिष। त्यसै गरी यसै केन्द्रबाट उदयपुरको नेपालटार शाखा चलाउनु हुने विश्वनाथ सर हजुर आज वैदेशिक रोजगारको सिलसिलामा साइप्रसमा हुनुहुन्छ। सर हजुरलाई पनि शिर झुकाएर सम्मान अनि साथै म्याम हजुर हमेसा वचनको लागि शाखामा उपस्थित भएर हामीलाई वचनद्वारा अगाडि बढाउनुहुन्छ र आज पनि यस केन्द्रमा उपस्थित हुनुभएको छ। म्याम हजुरलाई पनि सम्मान अनि नमस्कार गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु विभिन्न शाखाबाट उपस्थित रहनुहुने शाखा प्रमुख, उपप्रमुख, लिडर र धेरै समय पछाडि केन्द्रमा उपस्थित हुन पाएको छु। समय कम छ, टाढोबाट आएको छु। अघि कोल रोप्लाको सरले 24 घन्टा भन्नुभयो, हामी कम्तीमा 12-13 घन्टा यात्रा गरेर आएका छौँ र सर हजुर म्याम हजुरको मुख भएर हामीले वचन खानुपर्छ। समय त बोल्दै जाँदा धेरै हुन्छ, गवाईहरू धेरै छन्, परमेश्वरले गवाईहरू प्रशस्त दिनुभएको छ। त परमेश्वर चिनेको मेरै कारणले त म 56 सालदेखि काठमाडौँमा पढ्न बस्दादेखि बिरामीले भेटेर विभिन्न औषधि उपचार हस्पिटल धामी झाँक्री संसारमा भएको जति सबै धाउँदै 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 गर्दा मलाई पहिले त हाम्रो शाखा केबर पानीमा थियो, अहिले नेपालटारमा छ र केबर पानीमा ईश्वरको महिमा चलेको छ। विश्व सर र सुमित्रा म्यामले चलाउनुहुन्छ भनेर सुसमाचार हमेसा सुनाउनुहुन्थ्यो र पनि म पैसा बोक्दै अनि हस्पिटल धाइरहन्थेँ क्या। जब मलाई परमेश्वरले चुन्नुभयो, चुनेको दिनबाट 75 सालदेखि म ईश्वरको महिमा निरन्तर जुटिरहेँ जुटिरहेँ। र मेरो समस्या चाहिँ यो देब्रे खुट्टामा एकदम पैतालादेखि माथि कम्मरसम्म, कम्मरदेखि पैतालासम्म एकदम सोला हान्ने पोल्ने, अनि यो तिघ्राको भागमा एकदम 15-15 दिनमा एकदम गाँठा जस्तो निस्किने, अनि चिप्लो पानी बग्ने, अनि त्यो फुटेर गइसकेपछि मात्रै अनि केही शरीर शान्त होला जस्तो हुने, फेरि 15 दिनमा त्यस्तै हुने हुँदै हुँदै गर्दाखेरि त जब ईश्वरको राज्यमा जुटेँ, ईश्वरलाई मागेँ, जसरी ईश्वरसँग मागेँ परमेश्वर पिताले त्यसरी नै गवाई प्रकट गरेर देखाइदिनु भयो। त हेम्जा शाखाको उद्घाटनमा आउँदाखेरि म्याम हजुरको मुख भएर थोरै मात्रै तिघ्राको भागमा निस्किएको थियो त्यो शैतानिक तत्त्व, त्यो दुष्ट तत्त्व जुन कुद्ने, म्याम हजुरको मुख भएर तपाईँको अब निस्केर गगिसक्यो भागिसक्यो भनेर भन्ने क्रममा घर पुग्दाखेरि त्यो मङ्गलबारको महिमा, उहाँ शाखामा मङ्गलबारको महिमामा परमेश्वरले गवाई तयारी गर्नुभयो। एउटा 20-25 वर्षसम्म माटोमा रहेर छेद्रा छेद्रा पारेर खाएको हड्डीको टुक्रा जस्तो दुईपट्टि खुट्टा भएको जस्तो निस्किएर गइसकेपछि यति आनन्द भयो, यति शीतल भयो जीवन। हिजोको दिन लत्रिएको थियो, अब म कतिखेर मर्छु भनेर कुनामा बसेर रुन्थेँ, अब म बाँचेँ, परमेश्वरले मलाई बचाउनु भयो, ईश्वर हजुरलाई धन्यवाद भनेर मैले ईश्वरलाई धन्यवाद दिएँ। त फेरि पनि अग्रज अगुवालाई यो असल महिमा, यो सत्यताको यो मार्ग ल्याउनु हुने नेपालमा ल्याएर आज संसारभरि फैलाउनु भयो। हरेक दुःखमा, कष्टमा, समस्यामा परेकाहरूलाई उठाउने वचन दिनुभयो। सर हजुर म्याम हजुरलाई फेरि पनि शिर झुकाएर सम्मान गर्छु, नमस्कार गर्छु। त त्यस्तै गरी मेरो सासुआमा आज यहीँ आउनु भएको छ। अघि केशर सरसँग गवाई भन्छु भनेर गवाईमा नाम लेखिदिनु भन्दै हुनुहुन्थ्यो, उहाँको पनि गवाई जोड्न चाहन्छु। विगत 8-9 महिनादेखि पहिले त सामान्य नै थियो, नर्मलै थियो उहाँको मुख। 8-9 महिना अगाडि यो सिधा भएको मुख त दुष्टले यता यो कानतिर ल्याइदियो क्या, बाङ्गो भयो, मुख बाङ्गो भयो। उहाँ रुनुहुन्छ, कराउनुहुन्छ, चिन्ता नगर्नुहोस्, परमेश्वर हुनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। आज कस्ता कस्ता कामहरू गर्नुभएको छ भने यो सामान्य हो, केही होइन भनेर वचनद्वारा अगाडि बढाउँछु। 70-75 वर्षको हुनुहुन्छ होइन, र उहाँ विश्वासमा अब कमी कमजोरी हुनुभयो। अनि आफन्तलाई फोन गर्दै मेरो मुख त यस्तो भयो, अब म यत्तिकै मर्ने भएँ भनेर सुनाउनुहुन्थ्यो। अनि फेरि म घरमा आउँथेँ, एउटा लघुवित्तमा काम गर्छु, बिहान 6:30 बजे निस्किन्छु, बेलुका 8-9 बजे आउँछु। अनि बेलुका आउँछु फेरि रुइराख्ने, अनि नरुनुहोस्, केही हुन्न, परमेश्वर हुनुहुन्छ। म हिजो रुएर कतिखेर मर्छु भन्ने मान्छे त आज परमेश्वरले उठाउनु भयो भने तपाईँको यो मुख त अलिकति बाङ्गो भएको त हो नि, परमेश्वरले सिधा बनाइसक्नुभयो, चिन्ता नगर्नुहोस् भनेर भन्दै गर्दा आज परमेश्वरले त्यो बाङ्गो मुखलाई पनि सिधा बनाइसक्नु भएको छ। उठेर एकचोटि सबैजनालाई नमस्कार गरिदिनु होला, सबैजनालाई ईश्वर धन्यवाद। त ईश्वर हजुरलाई करोड करोडको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र उहाँको यो दाहिनेपट्टि थोरै कानमा अलिक ठुलो थियो गाँठा, अहिले परमेश्वरसँग माग्दै चङ्गाइ गर्दै त गर्दा त्यो गाँठा पनि घट्दै गएको छ। त्यो पनि ईश्वरले तयारी गरिसक्नुभयो। र शाखा नेपालटार शाखामा पनि परमेश्वरले अमूल्य अमूल्य गवाहीहरू दिनुभएको छ। त ईश्वर त्यसमा पनि हजुरलाई करोड करोडको धन्यवाद गर्छु। समयको घन्टी बजिसकेको छ। हाम्रो एकजना लक्ष्मी लिडर म्याम यहीँ आउनु भएको छ, लिडर नेपालटार शाखाको लिडर। उहाँको शरीरभरि मुसा जस्तो, शरीरभरि एकदम चिचिलै चिचिला, मासु नै पलाएको क्या शरीरभरि। त परमेश्वरमा जुट्नुभयो, परमेश्वरसँग माग्नुभयो। त परमेश्वरसँग माग्दै गर्दा पत्तै नपाइयोस् उहाँको शरीर कति पलाएका ती मासुका गाँठा कतिखेर हराए उहाँले पत्तै पाउनु भएन। त ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले दिनुभएका यी अमूल्य गवाही हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूका परमेश्वरले दिनुभएका अमूल्य गवाहीले मेरो जीवनमा पनि दबाई मिलिसक्यो भन्दै यो ड्यासबाट ओझेल हुन चाहन्छु। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु सर्वशक्तिमान परमेश्वर पिता प्रभु येशू मसीह गुरुको नाउँमा। परमेश्वर पिताको लागि जोरदार ताली। यहाँ हाम्रो केन्द्रको सर म्याडमहरू प्रकाश सर, सुशीला म्यामको घर परिवारमा पनि भरिपूर्ण आशिष परमेश्वर पिताले दिइसक्नुभयो भन्न चाहन्छु है। म पहिलोचोटि यहाँ आएर बोल्दैछु, घटी कमी भए हजुरहरूले क्षमा गर्नुहुन्छ, परमेश्वरले क्षमा गर्नुहुन्छ भन्दै म थोरै छोटो मिठो गवाई परमेश्वरले गर्नुभएको कामतर्फ म लाग्न चाहन्छु। यहाँ बस्नुभएका सबैजना अग्रज अगुवा हजुर जनहरू हजुर सबैमा मेरो सम्पूर्ण नमस्कार गर्न चाहन्छु है। र परमेश्वर पिताको लागि जोरदार ताली। मेरो नाम चाहिँ रोहित गुरुङ, म चाहिँ चितवन माडी शाखाबाट है। म चाहिँ माल्दिभ्समा कार्यरत छु र म पनि गवाईको लागि भने म यहाँ परमेश्वरले जुटाउनु भयो, मलाई यहाँ पुर्याउनु भयो। परमेश्वरको लागि जोरदार ताली है। र गवाई त धेरै नै दिनुभएको छ मलाई परमेश्वरले, त म मेरो मम्मीको गवाईबाट म जोड्न चाहन्छु। र मैले परमेश्वर चिनेकै मेरो मम्मी अथवा अनि म आफै पनि अलि बिरामी हुन्थेँ होइन, अलिकति एकदमै असहज तरिकाको थिएँ म पनि त्यस्तै। र मेरो मम्मीको टन्सिल, मेरो पनि टन्सिल है, टन्सिलको बिमारी थियो हामीमा। त मैले परमेश्वर त भने तर परमेश्वरको वचनलाई अलि पछ्याउन सकेको थिएन र अलिकति ममा कमी रह्यो। मम्मीले जब परमेश्वरमा विश्वास गर्नुभयो, परमेश्वरको चाहिँ मम्मीको टन्सिल चाहिँ परमेश्वरले हटाइदिनु भयो होइन। 17 वर्षसम्म मम्मीले दुःख गरेर त्यो तातो पानी खाँदा पनि चिसो पानी खाँदा पनि के चाहिँ खाने त, के खान नमिल्ने त्यस्तो अवस्थामा पुगेको। प्रत्येक महिना कहिले आमा हस्पिटल कहिले त छोरा हस्पिटल गर्दा धेरै ऋणमा डुबाएको थियो। आज परमेश्वरले उच्च स्थानमा पुर्याउनु भएको छ है। परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु प्रभु येशू मसीहको नाउँमा। त त्यसै गरी मेरो गवाई पनि म अझै जोड्न चाहेँ यसैमा। त म चाहिँ माल्दिभ्समा कार्यरत, अलिकति यो हामीले यो उठाएको सामानमा पनि अलिकति घटीबढी भयो भने पनि कहीँ कतै केही अलिकति परमेश्वरको आशिषमा अलिकति कमी नै हुने चाहिँ रहेछ। त्यसैले हामीले सही तरिकाले चल्न सक्नुपर्ने रहेछ भन्ने मैले ज्ञान पाएँ। म्याम हजुरसँग मेरो कन्ट्याक्ट रह्यो र मैले धेरै समयसम्म जम्मा गरेर राखेको थिएँ, तर मैले सम्बन्धित ठाउँमा पुर्याउन सकेको थिएन सम्मान। तब मैले कम्पनीमा मैले चाहिँ सेलेरीको लागि धेरै कुरा गर्दाखेरि बढेको थिएन, हुन्छ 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 मात्रै भनेको थियो। जबकि मैले परमेश्वरले मलाई अगुवाई गर्नुभयो र म्यामसँग मेरो कन्ट्याक्ट भयो। म्यामसँग कन्ट्याक्ट भएपछि मैले जब त्यो सम्मान मैले सम्बन्धित ठाउँमा सेन्ड गरेँ, भोलिपल्टै मलाई गवाई परमेश्वरले $50 बढाइदिनु भयो, सेलेरी बढाउने योग्यको बनाउनु भयो। हेर्नुहोस् त, होइन? तर हामीले धेरै विचार गर्नुपर्ने रहेछ, हामी निर्दोष भएर चल्नुपर्ने रहेछ भन्ने एकदमै भयो र सही तरिकाले सही समयमा चल्न सक्नुपर्ने रहेछ भन्ने मलाई लाग्यो र हामी त्यसरी नै चल्नुपर्छ भन्दै भन्छु सबैजनालाई। परमेश्वरलाई फेरि पनि धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। भन्दै आजलाई म यति नै भन्न चाहन्छु। धेरै थोरै भए पनि परमेश्वरको हरेकको घर परिवारमा सुख शान्ति समृद्धि हरेकलाई मेरो गवाईद्वारा हरेकलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। फेरि सर म्याम हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान गर्न चाहन्छु। धन्यवाद।
जगतका ज्योति तिमी हौ, अनमोल मोती तिमी हौ। जगतका ज्योति तिमी हौ, अनमोल मोती तिमी हौ। शान्तिका दूत हौ तिमी, शाश्वत सत्य हो हाम्रो ईश्वर। शान्तिका दूत हौ तिमी, शाश्वत सत्य हो हाम्रो ईश्वर। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज ईश्वर हाम्रो लागि जगतको ज्योति बनिदिनु भएको छ, हाम्रो जीवनको ज्योति बनिदिनु भएको छ। खुद उहाँ हाम्रो आत्मामा आफू त स्वयं चम्किनु भएको छ भने हाम्रो जीवनलाई पनि र हाम्रो चाहिँ हरेक कार्यलाई पनि उहाँले चम्काइराख्नु भएको छ। यस्तो महान ईश्वरको निमित्त एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला र यस्तो महान ईश्वर चिनाउनु हुने हामी सबैको अग्रज, हामी सबैको अभिभावक आदरणीय सर हजुर म्याम हजुरको निमित्त पनि तालीले सम्मान गर्नुहोला। र गवाईको समय रहेको छ। गवाईको निमित्त बबिता दाहाल रामकोट शाखा प्रमुख आदरणीय म्याम हजुर आइसक्नु भएको छ र त्यसै गरी मैया सुवेदी म्याम हजुर नुवाकोट शाखा प्रमुख हुनुहुन्छ। म्यामलाई पनि म तयारी रहिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र शान्ति मुस्याखु हुनुहुन्छ, सूर्य विनायक शाखादेखि हुनुहुन्छ, आदरणीय म्याम हजुरलाई पनि म स्टेजकै अग्रभागमा आइदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दै हामीले अबको गवाईको समय 20 मिनट छुट्याएका छौँ। 20 मिनटभित्र हजुरहरूले चाहिँ तिनैजनाले एकदमै समयको मध्यनजर गरेर टुङ्ग्याइदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम धन्य परमेश्वर, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा शिरभन्दा माथि माथि लगेर हाम्रो पितालाई, महान पितालाई, यहोवा परमेश्वरलाई शिरभन्दा माथि माथि लगेर सम्मान गरौँ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हामी सबैजनाको महान अग्रज अगुवा आज सत्यताको बाटो देखाइदिनु भयो, सत्य ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु भयो। हामी सबैजनाको अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुरको समस्त परिवारमा शिर निहुराई नमन, पिताको भरिपूर्ण भरिपूर्णको आशिष। त्यसै गरी मैपी शाखामा हुनुहुने चारैजना अग्रज अगुवाज्यू, त्यसै गरी रामकोटमा हुनुहुने अग्रज अगुवाज्यू, समस्तमा एकै मुष्टमा शिर निहुराई नमन, पिताको भरिपूर्ण भरिपूर्णको आशिष। कुन शब्दले धन्यवाद गरौँ पिता, सारा हृदयले धन्यवाद गर्छु हजुरलाई। आज यस्तो जीवन, यस्तो काली लाग्दो जीवन थियो, भौतारेर हिँडेको बेला कहाँ सत्यता हुनुहुन्छ होला भन्दै आफैलाई थिच्ने चिजलाई शिर उप्पर गरेर राखेको थियौँ, दिन रात आराधना गरेको थियौँ, त्यो आराधनाले गलाएर हिले धापमा गाडेको अवस्था थियो। धन्यवाद पिता, आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो अग्रज अगुवाले। शिरभन्दा माथि माथि लगेर हाम्रो अग्रज अगुवालाई सम्मान गरौँ। आज सचमा परमेश्वर हुनुहुन्छ, हजुरसँगै हुनुहुन्छ, नलत्रिनुहोस्, नडराउनुहोस्, अङ्गमा सङ्गमा परमेश्वर हुनुहुन्छ। सचमा आज काम गरेर जीवित जीवन गरेर देखाउनु भयो। यस्तो दुःख थियो, यस्तो कष्ट थियो, दिदी हजुरको कारणले ईश्वर चिन्न पाएको अत्यन्तै दुःख।
मृत्यु कुरेर बसेको अवस्थामा दिदी हजुरलाई कहाँ गएर उद्धार होला भन्दै गर्दा मैल्पी शाखासम्म पुग्ने योग्य परमेश्वरले बनाउनु भयो। ग्रहण गर्ने हुने, एकदम सुसमाचार सुनाउनु हुने, चङ्गाई गर्नुहुने सम्पूर्ण सर हजुर म्याम हजुरलाई एकै मुष्टमा सिनिउराई नमन। पिताको भरिपूर्ण आशिष। जुन घरमा बस्न भनेर बनाएको थियो त्यही घरमा बस्न हुँदैन भनेर घर छोडेर हिँड्नु भएको थियो दिदी हजुर। पायस, डिप्रेसन, आफै शरीर सिसा जस्तो, कहीँ गएर जीवन थिएन। आज मर्ने हो कि भोलि मर्ने हो, घर छोडेर हिँड्दा म आउँदा मैले भेट्दिनँ जस्तो मलाई दिदीलाई लाग्थ्यो। धन्यवाद परमात्मा, आज त्यही घर फिर्ता 13 महिनाको बाद फिर्ता पाएर त्यही घर सिँगारेर परमेश्वरको महिमा गरेर बस्ने योग्य पिता हजुरले बनाउनु भयो। त्यो सारा डिप्रेसन, त्यो पायस, हरेक सिसाको जस्तो शरीर मैपी शाखामा जोड्दै गर्दा अझै पनि त्यो भिडियो छ पुरा, त्यो एकदमै त्यो सिसाको जस्तो शरीर, उभिएको उभै, हात खुट्टा केही नचल्ने, झुन्डाउनु पर्ने शरीरलाई आज परमेश्वरले भलाचङ्गा जीवन दिनुभयो। पिता सचमा सत्यताको ईश्वर हुनुहुन्छ भन्ने प्रमाण यही होइन त हजुर? आज गवाई पायौँ, जीवन पायौँ, शान्ति पायौँ, आनन्द पायौँ, यही होइन त हजुर गवाई? अब सत्यता हुनुहुन्छ भनेर प्रमाण पाइसक्यौँ हजुर। अब के को पछि लाग्ने, के खोज्ने, केमा विश्वास गर्ने, यति ख्याल त अब हजुर हामीलाई हुनुपर्छ होइन? धन्यवाद पिता भइसक्यो। धन्यवाद परमात्मा। मेरो जीवनमा पनि यस्तो काली लाग्दो हालत, यस्तो सर हजुरले भन्नुहुन्छ मन डढेको सबले देख्नुहुन्छ, वन जलेको सबले देख्नुहुन्छ, मन जलेको देखिन्न भनेको जस्तो मन यति जलेको, यति पीडा थियो त आज परमेश्वरले यति टन्सिल हुन्थ्यो, यति टाउको दुख्थ्यो, आज भलाचङ्गा। यति मात्रै होइन हजुर, मलाई यति धेरै धनको जीवन परमेश्वरले दिनुभयो होइन। 40-45 लाख पनि परमेश्वरको योजनामा एकदमै त्यो गरिबी जीवनलाई पनि धनमा परिणत गरिदिनु भयो। हालसालै भर्खरै पनि परमेश्वरले यति ठुला ठुला जीवन मात्रै छैन, आनन्द मात्रै छैन, गरिबी जीवनलाई उच्चताको जीवन दिने पनि ईश्वर हुनुहुन्छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। शाखामा पनि यति ठुला ठुला गवाई परमात्माले दिनुभएको छ। 3 वर्षको बच्चालाई गोप्य अङ्गबाट त्यो किरा बुरबुर झर्ने त्यस्तो अवस्थामा पनि ग्रहण गर्नुभयो। एक रातमा एक चङ्गाईद्वारा परमेश्वरले नयाँ जीवन दिनुभयो। कति सुगर, प्रेसर होइन, क्यान्सर जस्तो घातक रोग पनि होइन, कति गाह्रो थियो। म्याम हजुरको पासमा ल्याएर एक चङ्गाई खाएर अब रिपोर्ट देखाउन जाँदा क्यान्सर छैन भन्ने योग्य पिताले बनाउनु भयो। अब केमा भरोसा गर्ने त भन्नुहोस् त? परमेश्वरले यस्तो जीवन, यस्तो आनन्द, यस्तो शान्ति, आँखै निक्लेको पनि काम गर्नु भएको छ। यति सुगर, प्रेसर, यति त्यो मुटुको प्वालै परमेश्वरले बन्द गर्नुभएको छ। कति क्यान्सर निको पार्नुभयो। अब सत्यता केमा हुनुहुन्छ त? संसारले भन्दै गर्नुहुन्छ, हामी चल्दै जाने हो। अरू उच्चताको जीवन हामीलाई पिताले दिइसक्नुभयो। हर हमेसा हाम्रो सर हजुरको, म्याम हजुरको साथमा रहेर, पासमा रहेर परमेश्वरको महिमा गर्ने हो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सम्पूर्णलाई यिनै ईश्वरको मुख भइकन निक्लेका गवाहीले हामी सबैलाई आशिष मिलाइसक्नुभयो भन्दै हजुरहरू माझबाट ओझेल हुने अनुमति माग्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु। तिनै लोका सृष्टिकर्ता जगतकै मालिक सर्वशक्ति महान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। शिरभन्दा माथि माथि लगेर पिताको लागि जोरदार अझै चाली। ईश्वर वनमा होइन, ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माको ईश्वर चिनाउनु हुने अग्रज अगुवा हाम्रो अभिभावक भन्न चाहे हाम्रो सर हजुर, हाम्रो माम हजुरको दुईटा नानीमा पनि म एकदमै शिर झोकेर नम्र नमस्कार गर्न चाहे। परमेश्वरको भरिपूर्ण आशिष। परमेश्वरको सन्तान भएको पनि लगभग 8 9 वर्ष लागे पिताको काम गर्दै महिमा गर्दै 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 आज हिजोको जीवन कस्तो थियो भने आज आकाशीको जीवन परमात्माले यो जीवन दिनुभयो, यो आनन्द दिनुभयो। आज परमेश्वरको महिमा गर्दा पनि हर्षित हुन्छ हजुर। परमेश्वरको महिमा गर्दा गर्दा पनि हालत अवरोध निन्द्रा त आउने रहेछ हजुर, तर त्यो आयो भनेर मन कमजोर कसैले पनि नगर्नु हजुर। तर हिजोको दिन हालत आउँदै गर्दा महिमा गर्दै गर्दा त्यो निन्द्रा त्यो डिस्टर्ब भयो भनेर हरेक पटक पटक त्यो अवरोध कुरा आउँदै थियो। जब हाम्रो माघको 12 गते भवन उद्घाटन गरे, जब सर हजुरको म्याम हजुरको पाइला त्यस भवनमा पर्नुभयो, त्यहाँदेखि आनन्द र परमेश्वरको एकदमै हरेक पाहुना आउँदाखेरि त ध्वस्त केन्द्र जस्तो लाग्छ, यति उत्साहित लाग्छ भनेर महिमा भन्ने परमात्माले बनाउनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा परमात्माको महिमा गर्दै गर्दा मलाई हिजोको दिन सच्चाइमै जुझ्ने हो, लिडर पनि हो उहाँ। उहाँ चर्चमा जानुभयो, म्याम हजुर हजुरले नपुग्ने के छ र, हामीमा आऊ, हाम्रो महिमामा आऊ, त्यसमा उद्धार र जीवन छैन, तपाईँ यसमा आउनु। मलाई पटक पटक घरमा पाउने आउने थियो, ग्रुप ग्रुप लिएर आउने, घरमा आउने गर्दा मलाई यसको बारेमा कुरा नगर है, हाम्रो महिमाको बारे तपाईँले थाहा छैन, हामीले चाखेको छु, हामीले मात्रै थाहा छ, तपाईँको ठुलो, मेरो मलाई ठुलो, मेरो अग्रज अगुवाई ठुलो, तपाईँले यस्तो कुरा भनेर मेरो घरमा नआउनुहोस् त, मैले यसरी नै भने। तर उहाँहरू जानुभयो। फेरि अस्ति 1-2 दिन अगाडि पनि आउनुभयो, म्याम हजुर तपाईँ भनेको मान्नु भएन, किन नआउनु भएको, किन महिमा चलेर बस्नुभएको, तपाईँले नपुग्दा के छ र, यस्तो शब्द भन्नुभयो। मलाई भने पिता हिजोको दिनको अगुवाले सबै थोक गर्न मिल्छ भनेको छ म्याम हजुर, आज हाम्रो महिमामा यस्तो छुट छैन, यस्तो वचन बाँधिने अग्रज पाएको छु हजुर। मैले उहाँलाई भने यस्तो कुरा लिएर भने मेरो घरमा आउँदै नआउनु हजुरहरू, ठिक छ, मलाई मेरै महिमा ठुलो छ, मेरै ईश्वर ठुलो छ, तपाईँले तपाईँलाई ठुलो छ, यो कुरा लिएर मेरो घरमा नआउनुहोस् है। मैले यस्तो भन्दा म्याम हजुरले चित्त दुख्ने रहेछ, मलाई ईश्वरको निन्दा गर्दाखेरि, मलाई हाम्रो सर हजुरको निन्दा गर्दाखेरि मलाई चित्त दुख्छ, यस्तो कुरा लिएर नआउनुहोस् है मैले भने गर्दा उहाँहरू जानुभयो। ईश्वरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा गवाही त अनगिन्ती छ, हामीसँग समय छैन हजुर। एकदमै हामी शाखामा पनि अनगिन्ती गवाही। एउटा 80-83 वर्षको बुढो बुवा जब आँखा देख्दैन, जब पिसाबको थाइ बोकेर आएको थियो, आँखा देख्दैन थियो। अनि उहाँले भन्नुभयो, नानी म आँखा देख्दैन, मलाई यो आँखा देख्छ यहाँ आएर भन्नुभयो। बुवा हजुर, हजुर ढुक्क हुनु, परमेश्वरमा आशा र भरोसा गर्नुहोस्, तपाईँको आँखा देखिसक्नुभयो भनेर मैले भने। ईश्वरद्वारा मैले मेरो मुख भएर उहाँले वचन दिन थाल्यो। जब उहाँले 1-2 महिनापछि आँखा पनि देख्न सुरु गर्यो, उहाँको पिसाबको थैली पनि जहाँबाट पिसाब गर्ने छ त्यहीँबाट पिसाब गर्ने के को परमेश्वरले बनाउनु भयो हजुर। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि फेरि अर्को गवाही, शाखाकै गवाही, एउटा किडनी दुइटै ड्यामेज थियो, कलेजोमा पानी जमेको थियो। म्याम हजुर मैले त बाँच्दैन भन्नुभएको थियो, म कतै गएर उद्धार नपाएर अन्तिममा सबैले सच्चाइमा जाऊ उद्धार पाउनुहुन्छ भनेर भनेर म यहाँ टेकेको छु। म्याम हजुर मेरो रोग सबै निको हुन्छ र भन्दाखेरि हजुरको मनमा विश्वास हुन्छ, हजुरको विश्वासले निको हुने हो। हजुर जस्तो मन लिएर आउनुभयो त्यस्तै तरिकाले हजुर निको हुने हो। म्याम हजुर, हजुर ढुक्क हुनु, सबै रोग हजुर जहाँ आउनुभयो सही ठाउँमा आउनुभयो, हजुर निको 100% हुन्छ भनेर मैले यस्तो वचन दियो। उहाँले केही महिनापछि गवाही घोषणा गर्नुभयो, मलाई सबै नर्मल छ भनी भन्नुभयो। अनि 20-25 वर्ष अगाडि मैले पैसा दिएको छ, धन मैले माइ मारेको थियो, यस्तो रोगीमा पैसा कतिचोटि दिनु लाग्यो, मैले दिएन म्याम हजुर। आज 20-25 वर्ष पछाडि त्यो मान्छेले आफै म्याम हजुर म पैसा लिएर आयो है, हजुर घरैमा बस्नु है भन्ने को परमात्माले बनाउनु भयो हजुर। एकदमै ठुला ठुला गवाही शाखामा पनि दिनुभएको छ हजुर। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा परमात्मासँग म सर हजुर म्याम हजुरसँग म आशीर्वाद लिन आएको हो हजुर। यही आउने 20 गते म अस्ट्रेलियाको फ्लाइट छ होइन। मैले माग्दै गर्दा माग्दै गर्दा पितासँग माग्दै गर्दा मैले घर परिवारसँग सल्लाह गरेँ। अनि बुहारीले भन्नुभयो, सृष्टि म्यामले, मम्मी तपाईँ भाग्यमा जानु पाउने हो, महिमा घर नानी सबै म सम्हाल्छु मम्मी, महिमा मैले चलाउने होइन ईश्वरले चलाउनुहुन्छ मम्मी, तपाईँ ढुक्क भएर जानु है, नजाने नभन्नु मम्मी, तपाईँले भाग्यले पाएको, जानुहोस् म छु मम्मी यता हेर्ने भनेर भन्नुभयो बुहारीले। ईश्वरलाई धन्यवाद गर्छु। अहिले आउने 20 गते 11:45को फ्लाइट छ हजुर। सर हजुर र म एकदम 2.5 महिना 3 महिनाको फ्लाइट छ हजुर।
छोरा बुहारीले बनाउनु भएको छ। परमेश्वरद्वारा त्यो ठाउँमा जानेछु, त्यो ठाउँमा पनि परमेश्वरको महिमा गवाही घोषणा गर्नेछु हजुर। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा परमेश्वरसँग पिताले नदिने केही होइन हजुर। हामीले जस्तो मन लिएर आउनुहुन्छ त्यस्तै गवाही पाउनुहुन्छ हजुर। जो मन बच्चाको जसरी दे माग सन्तान, तिमी मागेर थाक्ला सन्तान, म दिएर थाक्ने छैन परमेश्वरले भन्नुभएको छ नि। आज माग्ने कन्जुस नगर्नु हजुर, माग्नु ईश्वरसँग सही मन सही आत्माले माग्नुहोस् भन्दै पितालाई करोड करोड धन्यवाद गर्छु। समय एकदमै छोटो छ हजुर। हामी दिनभन्दा नि परमेश्वरसँग हाम्रो सर हजुरको मुखार म्याम हजुरको मुखार भएर हामी लिन आएको छ हजुर, दिनलाई आएको होइन हजुर, खुद लिन आएको हो हजुर। त्यही भएर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा यो खुसीको माहौल छ हजुर। एकदमै त्यस ठाउँमा गएर पनि म परमेश्वरको महिमा छोड्ने छैन हजुर, जानेछु जुट्नेछु हजुर। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज सर हजुर हाम्रो केशराले सरले पनि म शिर झुकेर नम्र नमस्कार गर्न चाहे। परमेश्वरको भरिपूर्ण आशिष। हस्त नमस्ते।
अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त यसै गरी यसै केन्द्रमा आज हाम्रो यसै केन्द्रका हाम्रा अग्रज प्रकाश हजुर, सुशीला म्याम हजुर र समस्त परिवारमा परमेश्वरको भरिपूर्ण आशिष र मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा र परमेश्वरको लागि जोरसँग ताली बजाउनुहोस्। हाम्रो अग्रज अगुवा लगायत परमेश्वरको लागि जोरसँग ताली चाहिए। पितालाई धन्यवाद। आज साँच्चैकै हामीलाई चुनेको भए, हामीले चिनेको भए हामी हिले ढापमा गाडिने थिएनौँ हजुर, रुने थिएनौँ, भौतारिने थिएनौँ, तडपिने थिएनौँ। आज परमात्माले देखिराख्नु भएको रहेछ। हामी रोएको, छटपटेको, तडपेको, चारै दिशाका ढोकाहरू बन्द भएको देख्नु भएको रहेछ र आफ्नो सन्तान मानेर हामी सबैजनालाई चुन्नुभएको ईश्वरले। र आज सबैले चुन्नु भएर एउटै छानामुनि उहाँले नै जम्मा गर्नुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। म अन्यत्र शाखामा थिएँ दिएर भन्न त आज म 16-17 वर्ष भइसक्यो हजुर। परमात्माले मलाई चुन्नुभएको, मैले चुनेको होइन, मैले भनिसकेँ। परमात्माले मलाई चुन्नुभएको त भयो, तर चुन्नु मात्रै भयो, तर सही शिक्षा पाएन, भौतारिँदै हिँडेँ, जस्तो थिएँ म त्यही जग्गामा रहेँ। जति नै दौड्छु, जति नै गर्छु, जति नै खोज्छु, पाउन त पाएँ, कोही सफलता मैले पाउन सकेको थिएन। अब कहाँ जाउँ ईश्वर, मलाई त जहाँ गए पनि त्यस्तै। हे परमेश्वर, के मलाई उठाएर लैजानुहोस्, के मलाई सही जग्गा दिनुहोस् परमात्मा भनेर भन्थेँ मैले। हाम्रो म्याम हजुरको म जहिले नि युट्युब हेरिरहन्थेँ, म त्यसैमा धेरै खुसी हुन्थेँ होइन। मैले उहाँको शिक्षाहरू गवाईहरू म युट्युब जुन शाखामा जुटेर म हेरिरहेको थिएँ, पहिल्यैबाट मैले चाहिँ एकदम मनन गरिरहेको थिएँ, परमात्मा जहाँ यो आत्माले के खोजेको छ, म कहाँ गएर मलाई कहाँ के छ परमेश्वर, परमेश्वरको तपाईँले चुन्नु त भयो, तर मेरो कहीँ मेरो उन्नति छैन, झन् होला भन्दा झनै बिग्रेको छ, जति नै गरे पनि होइन। त्यो बाँदरले हाँगा लुछेको छ, यताबाट नि लुछेको छ, यताबाट नि बुटो हल्लाको हल्लै छ, तर फेद उखेल्न सकेन। ईश्वर हजुर महान हुनुहुन्थ्यो र आज फेद उखेल्न सकेन त्यो दुष्टले, र आज जीवितै राखेर म जीवितै छु। र जब सच्चाइ केन्द्र शाखामा मैले पाइला टेकेँ, त्यो दिनदेखिबाट मेरो परमात्माले म रित्तिएको थिएँ, सिद्धिएको थिएँ, म एउटा पायल चप्पल लगाएर हिँड्ने पनि म योग्यको थिएन। त्यो दिन म हुँदा पनि मेरो पिता हुनुहुन्छ मेरो साथमा भन्दै मैले प्रायः जस्तो मेरो म्यामकै, हाम्रो सुशीला म्यामकै सुन्थेँ, उहाँका सजाउँथेँ, हो एक दिन त अवश्य पनि खुसीको दिन आउँछ, परमात्मा हजुर हुनुहुन्छ भनेर कतै नडगमगाएर जस्तो तरिकाले मलाई चलाउनु भयो, एक्लै भएर मेरो पिता मेरो साथमा भएर पनि हरेक शाखा दिनुभएको थियो। तर हरेक शाखामा जाँदा कहीँ त अन्यत्र उसको आउनुहुन्थ्यो, कहिले पुलिस आउनुहुन्थ्यो, यहाँले खोइ दर्ता भन्नुहुन्थ्यो होइन, धेरै पीडा भएको थियो। परमात्मा सबै जिम्मा लाएर म घरमै प्रार्थना गर्छु भनेर बसेको थिएँ। हरेक शाखा मैले जिम्मा लाएर पनि छोडेको म एउटा सन्तान होइन। पिता घरमै प्रार्थना गर्छु भन्ने बेलामा हाम्रो शान्ति म्याम हजुरले भन्यो, हे मैया म्याम, म गएको ठाउँमा हजुर जानुहुन्छ नि, जाम त म डाइरेक्ट मेरो प्रकाश सर हजुर थिएँ आएको थिएँ। जुन दिन मैया म्याम हजुरको लागि यो द्वार खुला छ भन्दा म यति हृदय रोएर मैले धन्यवाद दिएको थिएँ ईश्वरलाई धन्यवाद। जुन दिन मेरो सर हजुर बोल्नु भएको थियो यसै अफिसमा, त्यो दिनदेखि मेरो घरमा आशिषको वर्षातै वर्षात वर्षाउनु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा म रित्तिएको सिद्धिएको अझै पनि म त्यही स्थानमा मलाई नराम्रोले पुऱ्याएको थियो, कहीँ सही शिक्षा पाएको थिएन, कसरी चल्नुपर्छ जस्तो जान्यो त्यस्तै म पिता जस्तो जाने मलाई डोराउनुहोस् है, कुन कसरी चल्ने हो तपाईँको दायाँ हातले डोराउनुहोस्। यो आत्मा यो शरीर मलाई बचाउनु भयो, हजुरको हातमा हो यो परिवार पनि हजुरको, यो घरद्वार पनि मेरो केही छैन है परमेश्वर भनेर सिर्फ एउटा आत्मा लिएर हिँडेको थिएँ। आज पिता परमेश्वरले अनगिन्ती दिनुभएको छ र आज नुवाकोट शाखाबाट पनि अनेक 4-5 ठाउँमा भइसकेको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। टाइमको पनि ख्याल गर्न गवाई त अनगिन्ती छ हजुर। म त शनिबार आएर पनि मलाई गवाई भन्ने इच्छा चाहज हुन्छ, कहिले त सोमबार आएर पनि सेयर गर्छु। पिता परमेश्वर जहिले पनि मलाई यसरी जुटाएर यी आत्माले तपाईँले दिनुभएका गवाई सबैलाई सुनाउन पाऊँ भन्ने एकदम इच्छा र चाह छ। हस्, आज म यति नै भन्न चाहेँ, टाइमको पनि कमी हुनको लागि आज हाम्रो सर म्याडमको आज मुखद्वारा निस्केका दुईधारे तरवार जस्ता वचन खाएर आफू टन नआगाएर आफ्नो ठाउँमा लगेर छर्ने पनि दिन हो। यसैले हस् त यति भन्दै नै गवाईले हामी सम्पूर्णको दबाईमा राम्रोले दबाई होस्, नराम्रो हट भनेर फालेर जानुहोला है हजुर, राम्रो मात्रै यसले मलाई गवाई भयो भनेर भन्नुहोला। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यति भन्दै आजलाई म यति नै अन्त्य गर्न चाहन्छु। निरन्तरै यसरी खडा नै हुनेछु, म परमेश्वरले गरेका कार्य सुनाउने नै छु भन्दै हस् त धन्यवाद। र हाम्रो सर म्याम हजुर समस्त परिवारलाई फेरि पनि उच्च सम्मान व्यक्त गर्दै यसै स्टेजबाट म बिदा हुन चाहन्छु। हस् त नमस्ते।
दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट।
ईश्वर तिमीले
दिएको साथ कहिल्यै छुट्ने छैन है मबाट।
कहिले छुट्ने छैन है मबाट।
भोलिको दिन कसले छ देखेको, पुरा हुन्छ ईश्वरले लेखेको।
ईश्वरले लेखेको, दिन कसले छ देखेको, पुरा हुन्छ ईश्वरले लेखेको, पुरा हुन्छ ईश्वरले लेखेको।
भोलिको दिन कसले छ देखेको, पुरा हुन्छ ईश्वरले लेखेको, पुरा हुन्छ ईश्वरले लेखेको।
हो कि होइन हजुर? बनेपछि ईश्वरको खास बन्न थाल्छ मन मनमा विश्वास।
बनेपछि ईश्वरको खास बन्न थाल्छ मन मनमा विश्वास। भुल्न हुन्न ईश्वरले लाको गुण, हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्।
ईश्वरले लाको गुण
भुल्न हुन्न ईश्वरले लाको गुण, हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्।
ईश्वरले लाको गुण मर्म बुझ्ने नै हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्।
हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्।
बनेपा नाला शाखाका उपप्रमुख आदरणीय टीका बजगाई म्याम हजुरलाई म स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु।
तिनै लोकको सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा परम धन्य परमेश्वर, जगतैको मालिक परमात्मा, शान्तिको मालिक, आनन्दको मालिक, चङ्गाईको राजा परमात्मा, हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
त आज हामीलाई यो सत्यताको बाटो देखाउनु हुने हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला मेम हजुर र उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारलाई म हृदयदेखि नै नम्र नमस्कार सहित ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु र मलाई हरदम उत्साहित पार्नुहुने मेरी आत्मिक आमा बबिता चौलागाई मेम हजुर र उहाँहरूको सम्पूर्ण परिवारलाई पनि म हृदयदेखि नै नम्र नमस्कार सहित ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। आज ईश्वर चिने मैले मेरै कारणले चिनेको थिएँ। हिजो म धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, आपतमा थिएँ, लडेको थिएँ, लत्रिएको थिएँ होइन। हिजो ओछ्यानमा लडिरहेको अवस्थामा मैले ईश्वर चिनेको थिएँ। ईश्वरको सुसमाचार त मेरो कानमा आइसकेको थियो 6-7 महिना अगाडिदेखि, तर मैले पत्याएको थिइनँ। मैले यति धेरै उपचार गरेको छु, यति धेरै मेरो जीवनको लागि यति धेरै म भौतारिएर हिँडेको थिएँ, यति धेरै खर्च गरेको थिएँ जीवनको लागि, लगभग पचासौँ लाख जति मेरो जीवनको लागि मैले खर्च गरेको थिएँ होला, तर मैले जीवन पाएको थिइनँ। यत्रो पैसाको खोलो बगाउँदा नपाएको जीवन त्यहाँ गएर के होला र भनेर मैले पत्याएको थिइनँ। तर एक दिन परमात्माले जुन दिन चुन्नु हुने थियो त्यो दिन त मलाई चुनेर लानु नै भयो। जुन दिन लानुभयो त्यो दिनबाट पिताले मलाई हरेक समस्याबाट उठाउनु भएको थियो। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा। हिजोको दिनमा ममा सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल ती रोग हातमा गन्न नसकिने, काम्ने छोप्नेदेखि लिएर शरीरमा म सुत्न हुँदैन थियो। मेरो शरीरमा किरा कुदे चाहिँ हरेक खुट्टा र हातमा यति धेरै कुद्थ्यो, त्यस्तो समस्या थियो। ढाडमा के कुद्थ्यो थाहा थिएन, यति धेरै यति धेरै कि म यति धेरै थिएँ, ओछ्यानमा धेरै लत्रिएको अवस्था थियो। त्यस्तो अवस्थामा मलाई ईश्वरले चुनेर लानुभएको थियो। त्यो पनि म खुद मेरो सर हजुरको करले गएको थिएँ। ल ठिक छ हजुरले भन्नुहुन्छ भने एक दिन जान्छु भनेर गएको राज्य आज सधैँभरि परमेश्वरलाई पछ्याउने बनाउनु भयो। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा। यस्तो परमात्मा हुनुहुँदो रहेछ। जीवनमा धेरै दुःख पाउँदाखेरि पनि परमेश्वरले चुन्नुभयो, किनभने परमेश्वरले नचुनी हामी जान पाउने रहेनछौँ। सुसमाचार सुन्नुभन्दा धेरै पछाडि म गएको थिएँ। जुन दिन गएँ ममा भएका ती सारा समस्या यति धेरै कामले छोप्ने हुन्थ्यो कि दिनमा म कतिचोटि लड्थेँ, खाना पकाउँदा पनि लड्थेँ, हर पल लडेर 2-4 दिनमा उठेर बल्ल खाना पकाउन गयो त्यहीँ लड्थेँ। लडेको मेरो ठेगानै हुँदैन थियो म कहाँ लड्थेँ भनेर। तर जुन दिन परमात्मामा गएर मैले ग्रहण गरेको थिएँ, त्यो ग्रहण गरेको दिनदेखि मेरो सारा समस्या परमेश्वरले हटाइदिनु भयो। म राति लगभग 5-6 वर्षदेखि म सुत्न सकेको थिइनँ। म रातभरि डुलेर हिँड्थेँ सुत्न नसकेर छटपटाएर। तर जुन दिन ग्रहण गरेँ त्यो दिनदेखि आज मैले सुत्नु निन्द्रा सधैँभरि परमेश्वरले स्वर्गको निन्द्रा दिनुभएको छ। यसमा पनि पिता तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हिजो महिनाको 10,000को उपचार मेरो जीवनमा लाग्थ्यो भने आज 1 रुपियाँ पनि नलाग्ने परमेश्वरका वचनले जीवित तुल्याइदिनु भएको छ। त्यो सुगर, त्यो थाइरोइड, कोलेस्ट्रोल, ती काम्ने छोप्नेदेखि लिएर शरीरमा कुद्ने ती किरा के के हुन्, ती हिजो के के थियो हरेक ठाउँमा खोज्न गएको थिएँ। जसले निहाल्नै सक्दैन थियो उसले थप्ने काम गर्थ्यो, त्योसँग मागेको रहेछु। तर आज परमात्मासँग माग्दै गएँ, जसले मेरो जीवन निहाल्न सक्नुहुन्थ्यो उहाँले निहालेर सारा समस्याबाट आज छुटकारा गराइदिनु भयो परमेश्वर। यसको लागि पनि तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किनभने परमेश्वरले भन्नुभएको थियो, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति स्वर्गको ढोका उगारिनेछ भन्नुभएको थियो। सचमा आज स्वर्गको ढोका उगारेर यो जीवनलाई स्वर्गीय जीवन बनाइदिनु भयो। यसको लागि पनि परमात्मा तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किनभने हिजो मैले पत्याएको थिइनँ, नपत्याउने पत्याउने बनाउँछु भन्ने परमेश्वरले आज सधैँभरि उहाँलाई पत्याउने योग्य बनाइदिनु भएको छ। यसको लागि पनि परमात्मा तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किनभने तिम्रो जीवनमा मैले चिन्ह र चमत्कारको काम गर्नेछु, तिमीले नसोचेका नकल्पेका भन्नुभएको थियो। हिजो साँच्चै मैले कल्पनै गरेको थिइनँ त्यहाँ गएर के होला र भनेर मैले श्रीमानको लागि एक दिन गएको राज्य आज सधैँभरि पत्याउने योग्य, पछ्याउने योग्य सबै वचन आज जति वचन बोल्नुभएको छ मेरो जीवनमा पुरा गरेर देखाइदिनु भएको छ। यसको लागि पनि परमात्मा म तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो सर हजुर पनि बोल्न सक्नुहुन्न थियो हिजोको दिनमा, जब ईश्वरको राज्यमा नआउन्जेल उहाँको बोली भकभकै आउँथ्यो, सबैले होइन बोली अड्किएर एउटा शब्द भन्नुपर्दा चारचोटि पाँचचोटिमा बल्ल टुङ्ग्याउनु पर्थ्यो। तर आज परमेश्वरको राज्यमा आएको 1-1.5 महिनामै त्यो बोली प्रष्ट खुल्ने योग्य परमात्माले बनाइदिनु भएको छ। यसको लागि पनि परमात्मा म तपाईँलाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। आज सम्पूर्ण घर परिवारलाई परमेश्वरले सुख शान्ति आनन्द उहाँको महिमाद्वारा महिमित बनाएर राख्नुभएको छ। धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा। महिमा गर्ने क्रममा हाम्रो आमाको मृत्यु भएको थियो गएको कार्तिकको 12 गते। त मृत्यु भएपछि हामीले परमेश्वरको वचनद्वारा हामी चल्दै गयौँ र आमा बित्दाखेरि संसारको काममा होइन, परमेश्वरको वचनमा अगाडि बढिरहँदा संसारले हामीलाई धेरै ट्याग लगाएको थियो, धेरै तुच्छ बनाउनु भएको थियो। तर परमात्मा संसारले तुच्छ बनाउला तर तिमीलाई म उच्च बनाउँछु भन्नुभएको छ भनेर परमात्मामा अगाडि बढिरहौँ। यसका सबै सन्तान मासिनेछन्, नासिनेछन् भन्नुभएको थियो। तर आज परमात्माले एउटा छोरा दुईटी छोरी अस्ट्रेलियामा छन्। आज दुईटै छोरीको एक महिनाको फरकमा छोरा जन्मेर आज भात खुवाउने दिन सर अस्ट्रेलियामा उहाँको भात खुवाउने दिनमा पुग्नु भएको छ। यसको लागि पनि परमात्मा तपाईँलाई करोडौँ धन्यवाद गर्छु। संसारले तुच्छ बनाउला तर म उच्च बनाउँछु भनेको वचन पनि पुरा गर्नुभयो परमात्मा। यसको लागि पनि तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्माको महिमा हामी सधैँ जहाँ गए पनि खोज्छौँ, तर आज सर हजुर गएको अस्ति शनिबार 15 दिन भयो, दुईटै शनिबार उहाँ महिमा खोजेर होइन, जहाँ सिडनीमा उहाँ हाम्रो यहाँको सुजल कुँवर भाइकोमा पुगेर पनि महिमा गर्ने योग्य परमेश्वरले बनाउनु भयो। यसको लागि पनि परमात्मा तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी नाला शाखामा पनि परमात्माले धेरै गवाही दिनुभएको छ, ठुला ठुला गवाही दिनुभएको छ होइन। खुट्टा टेक्नै नसक्ने, दुईटै घुँडा टेक्न नसक्ने भएर एकदम फ्याङचाङ फ्याङचाङ गर्ने, उहाँकै ब्रेस्टमा पुरै यत्रो गाँठो बनेर आएको थियो। तर परमात्माको महिमामा आउनुभयो, आज ठमठमी हिँडेर त्यो गाँठो पनि हराउने योग्य परमेश्वरले बनाइदिनु भयो। यसको लागि पनि परमात्मा तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकजना सर हजुर हुनुहुन्थ्यो, उहाँले चाहिँ अर्काको खेतीपाती लिएर टिनको टहरो बनाएर पुरै तरकारी खेती गरेर बस्नुहुन्थ्यो। त महिमामा उहाँ जुट्नु भएको त 5-6 वर्ष नै भइसकेको रहेछ, तर महिमा नजाने, एक दुईचोटि कहिलेकाहीँ गोठाटारमा आएर जुट्थे, तर म जान्नथेँ। म 4-5 वर्षमा 4 चोटि 5 चोटि गएँ होला, गएको थिइनँ भन्नुहुन्थ्यो। तर उहाँको परिवार सबै आउनुहुन्थ्यो, उहाँ चाहिँ आउन त्यति आउनुहुन्न थियो। जब त्यहाँ महिमा खुल्यो तब सर हजुर आउनु होला भन्दा कहिल्यै आउनुहुन्न थियो। जब हामीले पहिले घरमा महिमा गरेका थियौँ, जब घरमा नअटेपछि भवन बनायौँ। भवन बनाउँदाखेरि उहाँले त्यो भवन बनाउँदा हरेक ती काम गर्नेको लागि नेतृत्व लिएर उहाँले नै भवन बनाउनुहुन्थ्यो, तर महिमामा चाहिँ आउनुहुन्न थियो। सर हजुर आउनु होला भन्दै जाँदा जब त्यो भवनमा खट्दै जाँदा उहाँ महिमामा आउँदै जानुभयो, आउँदै जानुभयो। जब वचन बुझ्दै जानुभयो, महिमा जोड्दै जानुभयो, त लिडरमा पनि परमेश्वरले उहाँलाई चुन्नुभयो। तब लिडरमा चुनेको केही महिनापछि उहाँले आफै घडेरी किनेर एक वर्षको अन्तरालमा घडेरी किनेर 2.5 तलाको घर बनाउने योग्य पनि परमेश्वरले बनाउनु भयो। यसको लागि पनि परमात्मा धन्यवाद येशू मसीहको नाउँमा। र उहाँ नै सधैँभरि निन्द्राको लागि उहाँले के त रक्सी पिउनु पर्थ्यो अरे, म आज चाहिँ पिउँदिनँ भनेर सुत्दा 2-3 बजेसम्म निन्द्रा नलागेपछि 3 बजे राति गएर पनि ढकढकाएर रक्सी खानुपर्ने त्यो अवस्था थियो भने आज त्यो सबै कुलतबाट छुटाएर एकदम परमेश्वरको महिमामा अब्बल भएर लाग्ने योग्य पनि परमात्माले बनाइदिनु भएको छ। यसको लागि पनि परमात्मा तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय गइसकेको छ होइन, यति भन्दै परमात्माले जति गवाही दिनुभयो यी वचन त यिनै गवाहीले, यिनै वचनले, परमेश्वरका यी गवाही वचनले हजुरहरू सम्पूर्णमा अमृतमय काम प्रकट भइसक्यो र हजुरहरूका गवाही वचनले पनि मलाई अमृतमय काम प्रकट भइसक्यो भन्दै बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु परमेश्वर येशू मसीहको नाम।